आज प्रधानमन्त्री केपी शर्मा ओलीको 69औं जन्मदिन। जन्मदिन मनाउन प्रधानमन्त्री ओली आज जन्मथलो तेह्रथुम जाँदै। सरकारलाई आन्दोलनबाट जवाफ दिने समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको चेतावनी। आन्दोलनको आन्तरिक गृह कार्य भइरहेको दावी। हिमालयन एयरलाइन्सले त्रिभुवन विमानस्थलको तिर्यो 21 करोड बक्यौदा, बाँकी रहेको 4 करोड जुन महिनाभित्र बुझाउने प्रतिबद्धता। नेकपा सचिवालय बैठकमा नेताहरू एकमत। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परिमार्जन गरेर मात्र संसदबाट अनुमोदन गर्ने सहमति। उपसभामुख निर्वाचन अन्यलमा, दलहरूले चासो नदिँदा चालु अधिवेशनबाट चुनिने सम्भावना न्यून बन्दै। जनताका मुद्दा सम्बोधन भए सरकारबारे सोच्न सकिने राष्ट्रिय जनता पार्टी अध्यक्ष राजेन्द्र महतोको भनाई। संविधान संशोधन रमेश चौधरी सहितको रिहा प्रमुख मुद्दा। प्रदेश 1मा मानवाधिकार उल्लङ्घनका घटना बढेको इन्सेकको प्रतिवेदन। सन् 2017देखि 2019सम्मको तुलना गर्दा मानवाधिकार उल्लङ्घनको अवस्था दयनीय। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगिता आजबाट सुरु। प्रतियोगिताको उद्घाटन खेलमा बोइज युनियन क्लब र श्रीकुमारी क्लब बीच प्रतिस्पर्धा हुने। विगत 2 दिनदेखि नेपालमा स्थिर रहेको पश्चिमी न्यूनचापीय वायुको प्रभाव अझै केही दिन लम्बिने अनुमान। मौसम पूर्ण रूपमा सुधार आउन अझै केही दिन लाग्ने। दक्षिण कोरियामा कोरोना संक्रमितको संख्या एकै दिनमा दोब्बरले बढ्यो। शनिबार एकै दिन 204 जनामा संक्रमण बढ्दा संक्रमितको संख्या 433 पुग्यो। अफ्रिकामा कोरोना भाइरस प्रतिरोधको तयारी नभएको भन्दै डब्लुएचओद्वारा चासो व्यक्त। डिसेम्बरमा चीनबाट सुरु भएको कोभिड-19ले अहिलेसम्म 2200 भन्दा बढी चिनियाको मृत्यु भइसकेको पुष्टि। र साग विजेतालाई सरकारले अझै दिएन पुरस्कार। 2 महिना पुरा हुँदा पनि सरकारले घोषणा गरेको पुरस्कार नपाउँदा आफूहरू निराश भएको खेलाडीको गुनासो।